धरती यो आकाश तिमीले देखायो, यो धरती यो आकाश तिमीले देखायो, आज त्यही धरती आकाश बैरी झैँ लाग्यो। म जन्मे तिम्रै सेवामा भन्थे, आज त्यही पापी समयले चुपचाप गरायो। आमा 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 आमा।
ओइ पूजा, ओइ ओइ पूजा, कहाँ पुग्यो यो फेरि? कहाँ चाहिँ गई? अहिले कहिले गायब भई? साह्रै दुःख पाइयो।
म अब पहिलाको जस्तै पूजा छैन, बदलिसकेको छु। अहिले बाध्यताले लुके, तर समय आएपछि आफै निक्लिनेछु।
हेर्दा हेर्दै भागी त पूजा। मैले यत्रो वर्ष लाएको गुण त्यसले आज देखाइ। तर भागेर कहाँ जान्छे? तँ जहाँ भागेर गए पनि त्यो बच्चा त त्यही छिमेकी आन्टीकै घरमा छ नि। म त्यहीँ भए पनि जान्छु। आखिरी म त्यही बच्चाको लागि त यिनीहरूको पछि लागेको नि। बच्चा उहीँ छ, यो पूजाको पछि त म किन लाग्नु? अब उहीँ जान्छु।
ओहो, बल्ल इलामबाट तराई झरे जस्तो भयो, बल्ल सास आयो नि। म पनि उस्तै हो क्या, दुनियाँको विचार गर्ने, दुनियाँको पछि लागेर आफू नै बेखर्ची भइयो नि। भएको चाहिँ 1000 थियो, त्यो पनि एउटी यस्तो खुस्केको हो कि के खालकी आइमाई हो नि, चक्लेट किनिस् तैँले छुर्पी किनिस् भनेर लगी। होइन, मनिषा पनि कता गई गई, त्यसलाई यसो पैसा मागेर घरतिर जाने भाडा दिन्थेँ कि भनेर खोजेको, त्यो पनि कता। के गर्नु अब, दुःख पाइस् मङ्गले आफ्नै ढङ्गले भनेको यही हो। अब हिँड्दै हिँड्दै कहिले पुग्नु घर? जे होस् मेरा बाबामाले जन्मिने बित्तिकै मजाले तेल लगाएका रहेछन् र अहिलेसम्म डरै रहेछु। अब घर पुग्दा त यो ज्यान मेरो सर्लक्कै घट्ने रहेछ, मजाले वाक हुने भयो नि।
नपाउने दुःख त मैले नै पाउनु पर्ने। भोकले हो र भुँडी बटारेर वाक वाकै आउनु थालिसक्यो। उफ, कसको बाउको के खाइदिएको छु हौ मैले र यति साह्रो मलाई नै दुःख हुन्छ। होटेलमा खानु पर्यो भनेर पसेको, एउटा ढाडेर सँगसँगै पछ्याएर खानै दिनँ। चार टुक्रा बिस्कुट टोक्दै थिएँ, त्यो पनि आएर खोसेर लगी। कहिले घर पुगेर यति खाएर सुत्नु जस्तै भइसकेको छ मलाई। बाजे, यो ठाउँलाई के भन्छ?
हो, यसलाई चाहिँ पथरी रिङ्गुवा बोल्छ नानी।
पथरीको रिगुवा?
हजुर, पथरी रिङ्गुवा
के हो फेरि यो रिगुवा भनेको?
पहिलेकोदेखिको चाहिँ नाम राखेको।
ए होइन, यो पथरीको रिगुवामा यत्रो धान फलाउँदो रहेछ नि त। फेरि नेपालमा खानालाई चामलै पुगेन भनेर बाहिरबाट मगाएको भन्ने खबर सुनिन्छ त। ए जेसुकै होस्, यहाँ आफू भोकले वाक वाकाएर मर्ने बेला भइसक्यो।
दिदी के खाइसक्यो?
भुजा खाएको नानी, आउन यहीँ बसेर खाऊ।
मलाई पनि दिसेन।
बस, हात थाप त नानु। खाऊ।
हजुरको घर कहाँ हो?
मेरो घर पर हो,
अनि किन यहाँ बसिदिएको?
घुम्दै आएको अनि यहाँ शीतल देखेर बसेको नानु।
उसो भए हाम्रो घरमा बसेर खाऊँ न त जाउँ।
भोलि पर्सि दसैँमा आउँछु हस्।
दसैँमा त हाम्रो केरा खाने, दही चिउरा खाने, यत्रो खसी काट्ने। त्यसो चाहिँ म मासु भुजा खान्छु। बुवाले मलाई टिका लगाइदिएर 100 100 रुपियाँ दिनुहुन्छ।
हो,
हजुर कति बेरसम्म बसिन्छ?
म एकैछिन बसेर गइहाल्छु।
मलाई मामुले बोलाइछ, म फेरि अहिले मामुलाई झुकाएर लुकेर आउँछु ल।
होइन नानी, पर्दैन, तिमी मामुसँगै बस, मामुलाई काम सघाउनु है, म गइहाल्छु।
हस्, त्यसो भए म अहिले जान्छु, फेरि दसैँमा चाहिँ आइस नि।
हस् हस् नानी, आउँछु, बाई।
बाई।
कसकी छोरी हुन् कुन्नी, साह्रै भाग्यमानी छिन् जस्तै छिन्। कति मिठो बोलेकी, कति ज्ञानी। मेरो छोरालाई पनि यस्तै ज्ञानी बाठो बनाउँछु। अब यति बाँकी छ, भरे खानु पर्यो।
बनाउँछु गर्छु भनेर मात्रै हुन्छ? के सोचेर आएको हामी, यहाँ के भइरहेको छ? उहाँ इलाममा पूजाको सासूलाई भेटेको थिएँ मैले। म त आज बुढीले मार्ने परी भनेर थोरै डर लागेको थिएन, भरे बुढीको त खुस्केको रहेछ। उहाँ के अरे घर जग्गा लिलाम भयो अरे नि त, त्यही भएर गएछ।
अनि त्यो पूजालाई पनि भेटेको थिएँ, त्यसले त मलाई देखेर भागी कहाँ लुकी लुकी। छोरा चाहिँ लिएर गएकी रहेनछ, त्यही छोराको लागि भने फिर्केर आएको। हिँड्दा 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 यहाँ खुट्टा दुखेर सबै अङ्ग अङ्ग दुखेको छ मेरो। अघि त झन् वाक वाक पनि आयो, भोकले खान नपाएर नि। घाम कस्तो लागेको छ। तपाईँ त यहाँ मलाई खुरुक्क लिन आउनु। त्यही त हो नि लकडाउन लकडाउन लकडाउन, त्यही बहाना पार्न जानेको छ लकडाउन भनेर। खुरुक्क न यहाँ मलाई आउनु लिन, लकडाउन सकडाउन म जान्दिनँ। कति बोल्नु, म त बोलेर बोलेर यहाँ मेरो घाँटी नै सुकिसक्यो, पानी पनि खान नपाएको बेला। राखिदिएँ मैले फोन। कति न अहिले त सजिलो भएको छ क्या मान्छेलाई, लकडाउन भन जे पनि लकडाउन भन बहाना पार्नलाई। यहाँ चाहिँ अलिकति शीतल रहेछ आनन्द, 5 मिनट जति बस्नु पर्यो यहीँनिर।
त्यही त, कति शीतल रहेछ है, म पनि बस्नु पर्यो।
फेरि यहाँनिर पनि आइस मलाई खोज्दै, म त तँसँग बोल्दिनँ अब।
होइन किन ठुस्किन्छ हो यो? अब बोले पनि बोल, नबोले पनि नबोल, तर 1000 जति पैसा दिएन हो, म त साह्रै अभर परेँ हो। यसो बसमा चढेर जान्थेँ नि, दिएन।
इस जान्थिस् बसमा, बस चलेको भए त म पनि अस्ति गइहाल्थेँ नि। त्यही लकडाउनले बस नचलेर यहाँ हिँड्दा हिँड्दा खुट्टा दुखेर मान्छे मर्ने बेला भइसक्यो।
मेरो पनि त दुःख नि त, म पनि त हिँडेँ नि त। अब तैँले अलपत्र पारेर बिच बाटोमै छोडिदिइहालिस्, के गर्नु?
तर कसले मलाई पछ्याउँदै पछ्याउँदै हिँड भनेको थियो, ठिक्क पऱ्यो।
अब पछ्याइ त हालेँ, यसरी नरिसा न। झन् उसलाई भेटेँ भनेर कस्तो खुसी लागेको छ। तँ चाहिँ फेरि कहाँ भागे कि नि? पूजाको नाम लिने बित्तिकै तँ त गइहालिस्। म त इलाममा अलपत्रै परेँ नि हौ। फेरि बाटोमा आउँदै थिएँ, एउटी कुन चाहिँ यस्तो खुस्केको कि के खालके आइमाई हो, तैँले नै छुर्पी लगिस्, तैँले नै चक्लेट लगिस् भनेर मलाई ढुङ्गाले हान्छु, तैँले पैसा दिनस् भने तँलाई मार्छु भनेर भएको 1000 पनि दिएँ। म त अलपत्रै परेँ नि हौ। तैँले पनि छोडेर गइस्। हिँड्दा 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 पैसा पनि छैन, भोकै भोक पनि साह्रै लागेको छ। अब चाहिँ मलाई नछोडे।
लागिरहेछ पुच्छर। मैले तेरो कुन जुनीको ऋण खाएको छु र सँगसँगै लिएर हिँड्नलाई।
त्यसो नभन्न हौ, अब छरछिमेकमा के के हुन्छ के के हुन्छ, मिलेर पो बस्नुपर्छ त। टाढाको देउता भन्दा त नजिकै भूत पो काम लाग्छ त।
उफ उफ जानी जानी त्यस्तो थियो भने अस्ति मलाई पेट दुखेको बेला तैँले एक गिलास तातो पानी दिइस्, मैले तँलाई कति भने, कति न ठुलो ठुलो कुरा गर्दै थिइस् त। त्यही भएर देखिस् कसैलाई पनि केही कुरा भन्नु हुँदैन, सबैको पालि आउँदो रहेछ कि रहेनछ।
अनि तँलाई मैले दाउरा छ, दाउरामा पकाएर खा त भनेकै हो नि, ग्यास थिएन, अब के गर्नु त मैले?
पेट दुखेको मान्छेले दाउरा बाली बाली पकाउन सक्छ? बुझ्नु पर्दैन थियो।
ए अब जस्तै भए पनि जाउँ न त, मिलेर सँगै जाउँ, हिँड।
एउटै ठाउँ जानुपर्ने थियो र मात्रै कि। फेरि आज यहाँ रुखको शीतलले गर्दा मेरो माइन्ड पनि फ्रेस भइरहेछ, नभए तँलाई यही धानबारीमा म घोप्टो पारेर एक्लै जान्थेँ। हिँड लु उठ,
खुइ लाउँछ धेर।
चुप लागेर उठ, नबाजिकन हिँड्ने।
ए अब जे भए पनि खुट्टा पनि निदाएछ, मिलेर जानुपर्छ। कति छिटो हिँडे कि हौ, हेर्दा त इत्री इत्री छैन त, हिँडाइ त लमक लमक परेको छ त हौ।
हिँड्नु परेन, कहिले घर पुग्नु नहिँड्ने।
ओए पख त, खुट्टा निदाएर फेरि। साँच्ची पूजालाई भेटिस्?
फेरि आफ्नो काम सुरु गरिहाली। अघि त केही पनि सोध्दिनँ भन्दै थिइस् त। पूजालाई त होइन, त्यसको सासूलाई त भेटेको थिएँ, दिमाग खुस्केको रहेछ, के कुरा गर्नु भनेर हिँडेँ म त।
दिमाग खुस्केको कि त्यही हो, मसँग 1000 रुपियाँ लिने। ओइ ओइ कति छिटो हिँडिहाल्छ हौ, पर्खिन पर्खी, यता छु हौ यता। अनि भन्न त भनिस्, तर मलाई त विचार गर्न मन लागिहाल्यो नि। कस्ती थिइन् त, होची अग्ली मोटी पातली कस्ती थिइन्?
अब सबै बनोट तँलाई चाहिएको भने फेरि इलाम जान त, नबोलिकन हिँड भन्दैछु है। फेरि बोल्नु के गर्छ यहाँ, मलाई भित्रबाट यहाँ रिस उठेर आइसक्यो नि, फेरि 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 पैनीमा गाड्छु नि।
अब के गर्नु, मिलेर हिँडौँ भनिहालेँ, मान्नै पर्यो नि।
यस्तो चर्को घाम छ, एकछिन यतै शीतलतिर बस्नु पर्यो।
तिनचोटि तँलाई भनिसकेँ कुट्छु भनेर। यहाँ बस बस बस्न, यहाँ काम छ एउटा, बस्न थपक्क भनेपछि।
किन बस्नु?
यो मोबाइल पकड। तँलाई नबोली बस, एकछिन थुतुनो तेरो चुप लागेर बस भनेको तैँले बुझिनस् यहाँ फोनले। अब चुप लागेर बस।
यस्ता त नि यस्तो हद्द थियो, के पो गरौँ नि? जे भए पनि साथी हो, एक पाल्ला सहन्छु।
नबोल्दा पनि साह्रै हिँड्नै पो मन लाग्दैन रहेछ। एक दुईवटा शब्द बोल्न हौ बिचारी।
चुप, ठाउँमा गएर बोल्छु। काहीँ नभए कि बुथुर।
ठाममा गएर बोल्छु भने त के गर्न आँटी यसले मलाई? कि पुलिस केसै लाउन आँटी? त्यस्तो त गर्दिनँ होला। सुन त बिचारी, तँलाई मैले बोल्दै नबोल्नु भनेको त होइन त, नचाहिँदो कुरा पो नबोल भनेको त।
ठाउँमा गएर बोल्छु भन्दैछु कि बढी नबोल्ने।
ल ल बोल, तर मभन्दा पछाडि हिँड त, त ढिलो हिँड्दो रहेछस्।
अब यति चाहिँ भोलिलाई राख्छु। छोरो नल्याएर मैले ठिकै गरेछु। सायद भगवानले मैले साह्रै दुःख पाएँ भनेर हेरेका होलान्। आमा हराएको पीडामा मेरो त यस्तो बिजोग छ, झन् छोराले कति दुःख पाउँथ्यो होला। धन्न मेरो हात थामिदिने एकजना छिमेकी दिदी हुनुहुन्छ। अब त साँझ पनि पर्न आँटिसक्यो। आज पनि आमालाई भेटेन। आमालाई नभेटिन्जेलसम्म म फर्किन्न। अब बेसहाराको जाने ठाउँै कहाँ छ र? आकाश सानो, धरती ओछ्यान। आजको रात यहीँ कटाउनु पर्यो।
बल्ल आफ्नो गाउँ आयो। आफ्नो गाउँमा सानै बेग्लै हुन्छ नि।
या तेरो गाउँ, यो मेरो एरिया हो, मेरो। थाहा छ नि आफ्नो एरियामा आएपछि जो पनि डन हुन्छ भनेर। यहाँ बस। अघि तैँले मलाई के भनेको थिइस् अरे? यहाँ बसिहाल त। तर तँलाई के बस भन्नु? अघि मलाई नभेटेर बस भनेर जगाटेर हिँडे कि होइनस्? तँलाई त बुथुरीलाई त यहीँ जगाटिहाल्छु नि, भेटिहाल्छु नि।
के गर्छ? अघिको बदला तिरे कि? यति तैँले छुँदैमा मलाई केही पनि हुँदैन।
अघि ठाउँमा पुगेर बोल्छु भनेको थिएँ नि, यही हो मेरो ठाउँ। अब बोल्छु म। अघि पो अर्काको ठाउँ, के गर्लिस् के गर्लिस्, यो त मेरो एरिया हो नि, मेरो। म हुँ यहाँको डन। अब यो मेरो एरिया हो, मेरो, बुझिस्? आफ्नो एरियामा बिरालो पनि बाघ हुन्छ, बाघ। थाहा छ कि छैन तँलाई?
आफ्नो एरियामा कुकुर हो हिरो हुने भनेको, बाघ होइन। आफ्नो एरियामा त्यो बाउ बाउ गर्छ, अर्काको एरियामा चाहिँ म्याउ गर्छ। त्यस्तै म तेरो एरियामा छु। ल फेरि मलाई छोएर देखा त, ल ल के गर्दो रहेछस्?
ल त।
बाघ पनि म्याउ गर्दै भागो त।
आमा आमा। यो धरती यो आकाश तिमीले देखायो, यो धरती यो आकाश तिमीले देखायो, आज त्यही धरती आकाश बैरी झैँ लाग्यो। म जन्मे तिम्रै सेवामा भन्थे, आज त्यही पापी समयले चुपचाप गरायो।